राष्ट्रिय सभामा नियुक्त हुने 3 सिटमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको सिफारिस कार्यान्वयन नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको घोर उल्लङ्घन गरेको आरोप देउवा पत्नी आर्जु राणा देउवाले लगाएकी छन्। मंगलबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत पूर्व प्रधानमन्त्री पत्नी राणाले यस्तो आरोप लगाएकी हुन्। नेपालको संविधान अनुसार आलंकारिक रहनुपर्ने महामहिम राष्ट्रपतिज्यूबाटै संविधानको घोर उल्लङ्घन भएको छ, आर्जुले भनेकी छन्। शेरबहादुर देउवा सरकारको पालामा गरिएको राष्ट्रिय सभाका 3 जना सदस्यहरूको नियुक्ति सिफारिसलाई राष्ट्रपतिज्यूले पर्याप्त समय हुँदाहुँदै पनि अनुमोदन नगरी त्यसपछि गठन भएको सरकारले गरेको नितान्त फरक व्यक्तिहरूको सिफारिस चाहिँ तुरुन्तै अनुमोदन गर्नुले गरिमामय संविधानको उल्लङ्घन भएको हो। पूर्व प्रधानमन्त्री पत्नी राणाले भने जस्तै अघिल्लो हप्ता देउवा सरकारले राष्ट्रिय सभामा मनोनित हुने 3 सिटमा चाँदनी जोशी, कृष्णप्रसाद पौडेल र गोपाल बस्नेतको नाम सिफारिस गरेको थियो, तर राष्ट्रपतिले उनीहरूलाई राष्ट्रिय सभामा नियुक्ति गरिनन्। पूर्ववर्ती सरकारले गरेको सिफारिसलाई नयाँ मन्त्री परिषदले आइतबार 6 फागुनमा रद्द गरी आजै मात्रै नयाँ नाम सिफारिस गरेको थियो। राष्ट्रपतिको उपरोक्त कदमले राष्ट्रपति नामक संस्थालाई विवादित बनाएको दावी गरेकी छिन्। भनेकी छन्, यस्तो कदमले राष्ट्रपति जस्तो मुलुककै अभिभावकको रूपमा तटस्थ रहनुपर्ने पदलाई विवादित र राजनीतिकरण मात्रै गरेको छैन, आगामी दिनहरूमा राष्ट्रपति थप सक्रिय हुने खतरा बढाएको छ, जसप्रति गम्भीर खेद प्रकट गर्दछु।